खराबेको तँ जस्तो कुल्लीहरू खातेहरू होइन।
सबैजनाले यहाँ तल भएको साँडेलाई त चिन्नुहुन्छ होला होइन। अनि यो साँडेले चाहिँ के भनेको रहेछ भनेर भन्दाखेरि चाहिँ होइन, खाडीमा काम गर्ने मान्छेहरू चाहिँ सबैजना कुली कबाडी हुन्छ भनेर भनेको रहेछ होइन। अलिकति प्रोटिन कम खाने त्यो प्रोटिन धेरै खाएर तेरो दिमागमा किरा लागिसकेको छ, बुझिस् नि यति कुरा। सबै मान्छे चाहिँ खाडीमा कुली कबाडी गर्नको लागि मात्र जाँदैन, बुझिस् नि। एकचोटि गएर चेक गर, खाडीमा पनि म्यानेजरको पोस्टमा बस्ने मान्छे 20,000 30,000 धिराम स्यालेरी खाएर बस्ने मान्छेहरू पनि छन्। तिनीहरू भनेको त्यहाँ गएर नि भाँडा माझेर बसेको मान्छे के, बुझिस् नि। खाडीमा बस्ने मान्छे कुली कबाडी कमसेकम तिनीहरूभन्दा त राम्रो छ नि त। एटलिस्ट खाडीमा बस्ने मान्छेसँग एउटा पहिचान त छ, उनीहरू नेपाली हुन्। त को त कहाँबाट आयो यति कुरा भन्दै? त मुजी भनेको न यताको होस् न उताको होस्, मुजी कसरी बुझ्छ अमेरिका भन् त, यो कुरा खुलाएर भन् त। अमेरिकाले नि न यताको न उताको होइन, पृथ्वीमा पनि मात्र कहाँबाट टप्क्या भनेर चाहिँ होइन। ल ठिकै छ, मुजी शरण दिनुपर्छ भनेर शरण दिएको, बुझिस् नि। मुजी त्यसलाई गएको भन्दैन मुजी। अनि एउटा कुरा सुन, अनि अर्को घर परिवारको म्याटरमा नि धेरै घुस्न धेरै हात हाल्न अलिकति कम गर, बुझिस् नि। त्यसलाई कन्टेन्ट भन्दैन, त अर्को पर्सनल लाइफमा हात हालिरहेको छस्। एउटाको बुढीलाई अर्कोले ठोक्दै यसको डिभोर्स भयो, यसको बुढाबुढीको झगडा भयो, तैँले यसलाई कन्टेन्ट भन्छस्। अलिकति प्रोटिन पाउडर कम खाने गर, मात्र धेरै भएर मात्र ज्यान त साँडे जस्तो बनाइ, तर दिमाग चाहिँ मुजी कटाएर बस्ने किराको जस्तो भइसक्यो तेरो, बुझिन। धेरै प्रोटिन खाएर नाम चेन्ज गरेर फिटमिनबाट किरामिन राख्दै, बुझिस् नि। अब अनि एउटा चिज भन्दै, तैँले त्यो भिडियोमा तैँले बाइक देखाइस्, हेर तेरो दाइ यस्तो उस्तो भनेर के देखाउनु पर्यो त भन्न, नेपालीहरूलाई भन्न, बाहिर बस्ने नेपालीहरूलाई के के देखाउनु पर्यो सब देखाइदिन्छौँ हामी। तँसँग मात्र छ, तैँले मात्र कमाउँछस् पैसा, कहाँबाट लिएर त्यो बाइक चाहिँ मागेर लिएर पेपर वर्क देखा हेर्नु पर्यो, तेरो नाममा छ कि छैन, अब त्यो पनि त थाहा हुनु पर्यो नि। अब के थाहा तैँले के अरे मागेर लिएर आएर चाहिँ के अरे एकछिन कुदाउँछु भनेर आएर के अरे भिडियो पो बनायो कि तैँले। तिनीहरू जस्तो मुजी चिन्ती चोर मुजी यता साँडे त ज्यान बनाउने मुजी मेरो साथीहरू पनि छन्, बुझिस् नि। तर फरक यति छ कि तिनीहरूको चाहिँ दिमागले काम गर्छ क्या, जतिसुकै प्रोटिन खायो नि। मुजी खाडीमा बस्ने मान्छेहरूले कुली कबाडी काम गरे पनि उनीहरूले दुःख गरेर दुःख कष्ट गरेर कमाएर नि आफ्नो घर परिवार पालेको छन्, आफ्नो ज्यान पालेको छन् कि, बुझिस् नि। ठाउँले केही पनि घाँस्दैन भाइ, केही पनि फरक पर्दैन, बुझिनस्। भोलि गएर तँलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने तँलाई हेर्ने र सहयोग गर्ने भनेको त्यही नेपालीले नै हो कि। त्यहाँ भएको कुनै पनि अमेरिकनले चाहिँ ओहो यसलाई गाह्रो अप्ठ्यारो पर्छ भने तँलाई हेर्दैन त्यो ठाउँमा। आजको दिनमा तँ लाइभमा बसिस् भने पनि तँलाई यदि तँलाई गिफ्टहरू आउँछ भने त्यही खाडीमै बस्ने मान्छे तँलाई पठायो कि। जति पनि टिकटक लाइभमा मान्छेहरू बस्छन् ठुल्ठुलो क्रिएटरहरू, जसलाई चाहिँ धेरै धेरै गिफ्ट आउँछ, त्यसलाई गएर सोध तिनीहरूलाई गिफ्ट कुन कुन देशबाट आउँछ, कहाँ बस्ने मान्छेहरूले गिफ्ट फालेको हुन्छ भनेर। त्यही खाडीमा बस्ने मान्छेहरूले, अनि त्यही खाडीमा बस्ने मान्छेहरूले फालेको गिफ्टबाट उनीहरूले दिएको पैसाबाट तिनीहरू बाइक किन्ने, गाडी किन्ने, घर किन्ने, त्यही घर त्यही बाइक चढेर त्यही गाडी चढेर चाहिँ तिनीहरू त्यही खाडीमा बस्ने मान्छेलाई गाली गर्ने। तिनीहरूलाई देखेर दया लाग्छ, त्यही खाडीमा बस्ने मान्छेहरूको कारणले गर्दा तिनीहरूको जिन्दगी चलिरहेको छ। मुजी तिनीहरू आएर त्यही खाडीमा बस्ने मान्छेलाई मुजी कुली कबाडी भन्ने, तिनीहरूभन्दा त मुजी 100 गुणा बेसी राम्रो छन् त्यो मान्छेहरू, मुजी कुली कबाडी कामै गरे पनि मुजी। अनि एउटा चिज याद राख, खाडीमा बस्ने मान्छेहरू सबै कुली कबाडी काम गर्दैनन्, बुझिस् नि। यो मुजी साँडेलाई प्रोटिन खाँदा खाँदा मुजी यसको नि मुजी दिमाग सडिसक्यो, मुजी अब यसलाई औषधि खाएर ठिक हुँदैन, यो मुजीलाई करेन्ट हान्नुपर्छ मुजी दुई साइडमा, अनि बल्ल ठिक हुन्छ यो मुजी। अनि एउटा कुरा भन्दैन त, कति कमाउँछस् दिनमा भन्दैन त, तैँले दिनमा जति कमाउँछस् नि मुजी खाडीमा बस्ने एउटा मान्छेले नि मुजी त्योभन्दा बेसी त मुजी टिकटकमा गिफ्ट फालिदिन्छ कि मुजी, के ठुलो कुरा तैँले ठुलो देशमा छु भन्नु हाकिरा त। तिनीहरू जस्तो ठुलो देशमा बस्ने मान्छेहरूलाई त खाडीमा बस्ने मान्छेहरूले पालिरहेको छ कि आजको दिनमा टिकटकमा, बुझिनस्। यदि त्यही नेपालबाट गएको मान्छेहरूले चाहिँ कुली कबाडी जस्तो लाग्छ, फोरी लाग्छ, तल्लो स्तरको लाग्छ भने त मुजी धेरै हाई, मुजी एकदम तेरो लेभल एकदम हाई भयो मुजी, आफूले आफूलाई नेपाली भन्न छोड्दै मुजी तँलाई नि मुजी त्यो ठाउँले नि शरण दियो मुजी, बुझिन। त त्यहाँ मुजी फ्रीमा पुग्यो मुजी, त्यहाँको गभर्मेन्टले ए मुजी गरी खाओस् मुजी, न यताको न उताको केही छैन कोही छैन मुजी, कहाँको कहाँको भनेर मुजी दया गरेर मुजी दया देखाइदियो मुजी। एटलिस्ट मुजी आजको समयमा त्यही खाडीमा बसेर कुली कबाडी गर्ने मान्छेको त कमसेकम एउटा पहिचान छ मुजी, तेरो के पहिचान छ मुजी? दुई चारजनालाई भन्यो भने, दुई चारजनालाई भन्यो भने तिनीहरूको नामले मुखले, अनि त्यसपछि फोटो टाल तल, अनि त्यसपछि बोल हो, त्यसपछि कसैको सेन्टिमेन्ट हटाउँदैन। म चाहिँ खाडीमा बसेर म फोटो टाल्ने, म चाहिँ बस चढेर हिँड्छ भनेर, म चाहिँ बस चढ्छ, म चाहिँ एउटा कोठामा कोचेर बस्छ भनेर, पनि म चाहिँ कुनै एउटा कोठामा कोचेर बसेको होला, आजको दिनमा तेरो जिन्दगी राम्रो होला, घर किनेको होला, बाइक किनेको होला, गाडी किनेको, तर हिजोको दिनमा त्यहाँ पुग्दा त म चाहिँ भाँडे माझे हो कि कुनै न कुनै रेस्टुरेन्टमा म चाहिँ त पोछा नै हानेको हो त मुजीले। जो मुजीको हिजोको दिनमा मुजी एउटा पहिचान थिएन, न यताको न उताको, मुजी बिचको मुजी, त्यो मुजीले आएर मुजी खाडीमा बस्ने मान्छेलाई कुली कबाडी रे। थाहा तँलाई मुजी खाडीमा कस्तो कस्तो नेपालीहरू छ भनेर। कति कमाउँछस् मुजी दिनमा भन्दा मुजी $200 $300 $400 एउटा मुजी खाडीमा बस्ने वा कुनै पनि नेपालीलाई गाली गर्नुभन्दा अगाडि मुजी तेरो एउटा मुजी आफ्नो पहिचान दे, तेरो नागरिकता देखा हेरौँ नागरिकता। मान्छेहरूलाई रिस उठ्दैन होला होइन, मलाई पनि रिस उठ्दैन होला, मलाई रिस यही कुरामा उठ्यो कि होइन, तँलाई जसलाई भन्नु छ त्यो मान्छेलाई तोकेर भन्, तर आएर नेपाली यस्तो खाडीमा बस्ने मान्छे भनेर नभने यसरी, खाडीमा बस्ने यो मान्छे भन्, खाडीमा बस्ने त्यो मान्छे भन्। सबै मान्छे मुजी आजको दिनमा दुःख गरेर आफ्नो घर परिवार पालेरै बसेको, आफूले दुःख परिश्रम गरेर नै खाएको। जसरी अहिले मलाई बोल्दाखेरि तँलाई चित्त दुख्यो होला, तँलाई रिस उठिरह होला मेरो अनुहार देखेर होइन, हो तेरो कुरा सुन्दाखेरि हामीलाई पनि रिस उठिरह। मुजी नेपालीको बारेमा कुरा गर्नलाई मुजी कुली कबाडी भनेर खुत्ती पुगेन। सबभन्दा पहिला नि सिम्पल कुरा मुजी नागरिकता देखा तेरो कुली कबाडी रे मुजी एउटा कोठामा कोचेर हिँड्छ रे, बसमा हिँड्छ रे मुजी, जे भए हिँडे पनि मुजी आफ्नो एउटा गौरव त छ नि म नेपाली भनेर, तँसँग छ त्यो कुरा गर्छ। पैसा कुरा नगर भाइ, हेर बुझिनस्, तैँले महिनाभरि कमाउने पैसा नि एक दिनमा कमाउने मान्छेहरू पनि छन् खाडीमा। अनि कसैले पनि यो साँडेलाई गएर गाली गर्नु पर्दैन होइन, किन भन्नु भन्दाखेरि अब गाली गरेर पनि यसले बुझ्दैन, बुझ्ने मान्छे भएको भए त्यस्तो कुरा पनि गर्थेन होइन। त्यही भएर कसैले आफ्नो बोली खेर फाल्नु पर्दैन होइन। जो मान्छे जहाँसुकै भयो नि, युरोपमा भयो नि, अमेरिकामा भयो नि, अस्ट्रेलियामा भयो नि, खाडीमा भयो नि, जहाँसुकै भयो नि, जसले दुःख गरेर खाएको छ नि त्यो मान्छेलाई रेस्पेक्ट छ पुरै। आफूले दुःख गरेर आफ्नो पसिना बगाएर खाएको। र हामी नेपालीहरूमा एउटा चिज हुन्छ त्यो के भन्दाखेरि हामी मागेर खाँदैनौँ, कसैको अगाडि झुक्दैनौँ, हामी पसिना बगाउँछौँ, रगत बगाउँछौँ, हामी त्यसरी कमाएर खान्छौँ, कसैको अगाडि झुकिँदैन। यति कुरा चाहिँ दिमागमा सटाएर।
ओए खाडीमा बस्ने कुल्लीहरू बाहिर चुरोटको ठुटा टिप्न पर्ने, बिल्डिङ बनाउनु पर्ने, अनि यस्तो जिन्दगी भएको तिमीहरू भत्तुवा हेर भित्र तल 6 जना माथि 6 जना 12 जना चाहिँ कुइँ कुइँ बराउने यो कालो खाटमा सुत्न पर्ने। तिमीहरूको यस्तो जिन्दगीमा किन खोइ बुद्धि आउँदैन कहिले? त्यो गाउँको घर यस्तो छाउनु पर्ने बेला भइसक्यो होला खर काटेर, अनि त्यो उताबाट ल्याएको ब्याज पैसा तिर्न बाँकी नै होला, कहिले तिर्छ? बुद्धि आउँदैन है कुल्लीहरू। हँ, दुनियाँको बारेमा बोलेछ। अनि अलिअलि भएको पैसाले पनि यसो 15-17 लेभल बनाएर चाहिँ अरूलाई चाहिँ ठुक्क म्यास होला तिमीहरूको जिन्दगी। तिमीहरू जस्तो कुल्लीले गर्दा दुबई कतारतिर एउटा खाडीमा चाहिँ राम्रो काम गरेर बस्नेहरूको ब्याजेत भयो है। तिमीहरू जस्तो कुल्ली भनेको भाइ गरिब जिन्दगी, तिमीहरू गरिब होइन, त्यो गाउँमा हुँदा नि गरिब, तर गाउँमा हुनु गरिब हुनु राम्रो कुरा हो।
तर तिमीहरू अहिले परदेश लगाएर कमाउन जाने भनेपछि कमाउन नसक्ने तिमीहरूलाई जस्तो जिन्दगीमा सकेको तँ जस्तो कुल्लीहरू खातेहरू होइन भाइ, जिन्दगीमा सुध्रे है। अनि तँ जस्तो कुत्ताहरूलाई त्यो होइन, काम बिगार्नलाई डाङ्ग्रो भन्दा, काम बिगार्नलाई ढुम भन्दा, सुँगुर भन्दा रिसाउने तँ जस्तोहरू नो एजुकेसन। जा भाइ, कहिलेसम्म टिप्छस् चुरोटको धुलोहरू, हँ? कहिलेसम्म टिप्छस्? मैले अहिले पनि भनेको छु, मेरो सम्पूर्ण अरू काम गर्ने मेरो साथीभाइ सबैजनालाई मेरो सम्मान छ, तर तँ जस्तो डाङ्ग्रो कुल्लीहरूलाई होइन, फिटमिनलाई तिमीहरूले सब के भन्छ, फिटमिनलाई तिमीहरूले झुलाउँछु झुकाउँछु, हु सपना।
अब सुन भाइ कुल्ली, कुल्ली हामी होइन, कुल्ली त हो। तैँले मदर इन्डिया फादर नेपाल शरणार्थी त आफ्नो नाम रेल नाम राखेर आइज पहिला। तेरो फिटम्यान त कस्तो फिटम्यान त खेल्छस् हामीसँग? खेल्ने हो तेरो बडी तैँले फिटम्यान भनेर तैँले बडी देखाएर त माग्दै हिँड्ने भिखारी त होस्। तैँले अहिलेसम्म भिखले चलिरहेछस्। त अमेरिका भए पनि तेरो जिन्दगी मागेर चलेको छ। हाम्रो खाडीमा मागेर चलेको छ। हामीले कसैलाई एक रुपियाँ मागेको छौँ अहिलेसम्म? कसैको एउटा गिफ्ट मागेको छु गएर फ्याँक दे दे भनेर हामी मागेका छौँ? तैँले मागेर खाछस्। अमेरिकामा छु भन्दैमा तेरोभन्दा हाम्रो बेटर लाइफ हाम्रो छ। हाम्रो मिठा सपना छन्, हाम्रो सानो आकाश छ, सानो संसार छ, सानो सपना छ। तँ जस्तो भिखारी हामी होइन। त भिखारी होस्, त भिखारीको सन्तान त होस्, त खाते त माकी, अब त्योभन्दा बाँकी नगरौँ। तँलाई गाली गर्न धेरै मन थियो, तँ जस्तो छाडा होइन। हाम्रो सबै हाम्रो आफन्तहरूले पनि लाइभ हेर्नुहुन्छ।